जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। भोलि विक्रम सम्वत 2082 साल भदौ महिनाको 12 गते बिहिबार, अंग्रेजी मिति अनुसार सन् 2025 अगस्त 28 तारिकको दिनमा ऋषि पंचमी व्रत हो। ऋषि पञ्चमीको व्रत र पूजा गर्ने सही सजिलो तरिका के रहेको छ? हजुरहरू देशभित्र भए तापनि अथवा विदेशमा भए तापनि आफैले कसरी पूजा गर्न सक्नुहुन्छ? हजुरहरूले व्रत नै बस्न सक्नु भएन भने मात्रै पनि के गर्दाखेरि राम्रो हुन्छ? हजुरहरू नयाँ व्रत बस्न चाहनुहुन्छ भने यो वर्षमा कस्तो छ, अनि पुराना पहिले पहिलेको वर्षमा हजुरहरूले व्रत बसिराख्नु भएको थियो भने हजुरहरूले के कसरी अगाडि बढ्न सक्नुहुन्छ? जुठो पर्यो अथवा सुत्केरा परेको छ अथवा मासिक धर्म रजस्वला आदि भयो भने यस्तो अप्ठ्यारो अवस्थामा के गर्ने? हजुरहरूले कता फर्केर पूजा गर्न अत्यन्त शुभ मानिन्छ? के गर्दाखेरि सुख शान्ति समृद्धि अखण्ड सौभाग्यमा वृद्धि हुन्छ? सबै सबै कुराको जानकारी यो भिडियोबाट हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। भिडियो अन्तिमसम्म हेर्दै र सुन्दै अगाडि बढ्नुहोला र मात्र पुरा हजुरहरूले बुझ्नुहुनेछ। राम्रो लागे हजुरहरूले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिराख्नुहोला, भिडियो सेयर गर्न सक्नुहुनेछ, किनकि ज्ञान बाँडे पुण्य मिल्छ। यसरी पुरुष वर्गले जनै पूर्णिमाको दिनमा कुनै पनि गङ्गा नदीमा गएर, नदी तलाउमा गएर स्नान गर्नुहुन्छ र वर्षभरिका पापहरू नाश होस् भनेर श्रावणी कर्म गर्नुहुन्छ नि, हो यस्तै आमा दिदीबहिनीहरूका लागि ऋषि पञ्चमीमा गर्नुपर्ने कर्म गरेर वर्षभरिका पापहरू नाश होस् भनेर पञ्चमीको कर्म गर्नुपर्दछ। यो शास्त्रीय मत रहेको छ। पुरुष वर्गका लागि जनै पूर्णिमामा र आमा दिदीबहिनी नारी शक्तिहरूका लागि ऋषि पञ्चमीमा गर्नुपर्ने कर्महरू अवश्यमेव गर्नुपर्दछ भनेर यसरी भनिएको छ। यसो गर्नाले यो व्रतले नारीहरूले ऋतुकालमा भुलवश गरेका सम्पूर्ण पाप नाशहरू भएर जान्छ। एउटा ऋतुकाल मासिक धर्म भनेको धर्म हो, तर हामीले गरेका केही कर्महरूले चाहिँ सामान्य केही दोष पापहरू हुन सक्दछ। ती सबै कुराहरू चाहिँ दोष शान्ति भएर जाउन् भनेर हामीले ऋषि पञ्चमीमा गर्नुपर्ने शुभ कर्महरू गर्नुपर्दछ भन्ने शास्त्रीय मत रहेको छ। यो वर्षमा हजुरहरूले पहिलो व्रत थालनी गर्न चाहनुहुन्छ भने कस्तो वर्ष छ त भन्दा हजुरहरूले अवश्यमेव नयाँ व्रतालुहरू हजुरहरू हुनुहुन्छ, व्रतको थालनी गर्न चाहनुहुन्छ भने निर्धक्क तरिकाले अगाडि बढ्न सक्नुहुन्छ, व्रतलाई आरम्भ गरेर अगाडि बढ्न सक्नुहुनेछ। अनि हजुरहरूले 7 वर्ष पुरा गरिसक्नु भएको छ अथवा त्योभन्दा पनि धेरै वर्ष हजुरहरूले व्रत बसिसक्नुभयो भने अब शरीरले धान्दैन, शरीरले व्रत बस्न सक्दैन भन्ने हजुरहरूलाई लागेको छ, व्रतको समापन गर्न चाहँदै हुनुहुन्छ भने चाहिँ हुन्छ कि हुँदैन त भन्दा मजाले हजुरहरूले व्रतको साङ्गे पनि गरेर अगाडि बढ्न सक्नुहुन्छ। अत्यन्त शुभ वर्ष रहेको छ। जुठो परो, सुत्केरो परो, रजस्वला भएको छ भने आफूले ऋषिहरूको स्मरण गर्न सकिन्छ, तर छोएर पूजन व्रत आदि नगर्नुहोला। शरीर दुर्बल छैन, शरीरले धान्न सक्दछ भने हजुरहरूले अब पञ्चमीको दिन हो, कसरी चाहिँ मैले चाहिँ अन्नहरू खाने होला भनेर हजुरहरूलाई अप्ठ्यारो लागेको छ भने ठाडो व्रत पनि हजुरहरूले बस्न सक्नुहुनेछ। हजुरहरूले व्रत कथा मजाले सुन्न सक्नुहुन्छ। हामीले व्रतकथा राखिदिन्छौँ, केही भएन भने व्रतकथा मात्रै सुनेर पनि अगाडि बढ्न सक्नुहुन्छ। निरन्तर व्रतकथा श्रवण गर्नाले पनि ऋषि कृपा मिल्दछ, भगवानको कृपा मिल्छ, दोष शान्ति हुँदै जान्छ, यसरी भनिएको छ। हजुरहरूले ऋषि पञ्चमीमा व्रत बस्न सक्नु भएन अथवा पुरा पूजा विधि गर्न सक्नु भएन भने पनि यी कर्म अवश्यमेव गर्नुहोला। नजिकैको कुनै पनि नदी, तलाउ, जल बग्ने धारा, कहीँ यस्ता पवित्र स्थानहरू जहाँ नदी जल बगिरहेको चाहिँ स्थान छ भने त्यहाँनिर गएर हजुरहरूले स्नान गर्नुहोला। भएन, त्यहाँ जान सम्भव छैन भने घरमै पनि यी कर्महरू गर्न सकिन्छ। घरमा नै आफूले नुहाउने जल व्यवस्था गर्ने अनि सर्वप्रथम नुहाउनुभन्दा अगाडि दत्युन टोक्नु पर्दछ। त्यति मात्र होइन, दत्युनले दन्त धावन गर्नुपर्दछ, यसरी भनिएको छ। भनेको दाँत माझ्नु पर्दछ, अपमार्ग जसलाई दत्युन भनेर हामीले भन्ने गर्दछौँ। अनि त्यस पछाडि 360 वा 365वटा दत्युन अपमार्गका हजुरहरूले डाक्ला बनाउनु होला अनि हो त्यो टोक्ने, किनभने हाम्रा वर्षमा 365वटा दिनहरू हुन्छन्। भनिएको छ प्रत्येक दिन एउटा दत्युन यानि कि अपमार्गको टुक्राले दाँत माझ्नाले हाम्रो दाँतमा ऊर्जा प्राप्ति हुन्छ, हाम्रो शरीरमा पनि ऊर्जा मिल्छ। किनभने अपमार्ग भनेको चाहिँ आयुर्वेदिक धेरै ठुलो औषधि हो, हजुरहरूलाई यो कुरा थाहा छ। अब प्रत्येक दिन त अपमार्गको टुक्रा कहाँ भेटिएला, अथवा तपाईँको चाहिँ दत्युन लगाउनका लागि चाहिँ त्यो अपमार्गको टुक्रा कसले खोज्दै कहाँनिर चाहिँ हिँड्ला र कोही परदेशमा हुनुहुन्छ, अब चाहिँ कोही सहरमा हुनेका लागि त यो झन् सम्भवै नहुन पनि सक्छ, गाउँघरतिर हुनेहरूका लागि यो सम्भव हुन सक्छ। तर आजभोलि त झन् कोलगेट ब्रसले गर्दाखेरि चाहिँ अब यी सबै कुराहरू हराएर गइसकेका छन्। हेर्नु, अब कम्तीमा पनि ऋषि पञ्चमीको दिनमा आमा महिला दिदीबहिनीहरूका लागि, नारी शक्तिका लागि र जनै पूर्णिमाका दिनमा चाहिँ आमा बुवा अथवा पुरुष वर्गका लागि चाहिँ यो दत्युनको प्रयोगले गर्दाखेरि शरीरमा ऊर्जा प्राप्ति होस् र विभिन्न चाहिँ दोष शान्तिहरू होउन्, दाँत पनि चाहिँ बलियो होस् भन्नका लागि कम्तीमा पनि 365वटा दत्युनको प्रयोग गर्नाले चाहिँ राम्रो हुन्छ, यसरी भनिएको छ। हामीले यी कर्महरू अवश्यमेव प्रत्येक दिन नसके पनि वर्षमा एकचोटि चाहिँ गर्नुपर्दछ। अब दत्युनले दाँत माझ्नुभन्दा अगाडि प्रार्थना गर्नुपर्दछ, हातमा दत्युन लिनुपर्दछ अरे र यो मन्त्र, यो श्लोक उच्चारण गर्नुपर्दछ। यसरी भनिएको छ, आयुर्बलम यशो वर्चः प्रजा पशु वसुनि च ब्रह्म प्रज्ञां च मेधां च त्वन्नो देहि वनस्पते। ऋषि पञ्चमीका दिनमा हामीले दत्युन प्रयोग गर्नुभन्दा अगाडि, दाँत माझ्नुभन्दा अगाडि यो श्लोक उच्चारण गर्नुपर्छ। अब यस पछाडि यो मन्त्र, यो श्लोक उच्चारण गर्दै त्यस पछाडि दाँत माझ्नुपर्छ अथवा दत्युन टोक्नुपर्छ। दत्युन टोक्नका लागि पनि एउटा श्लोक, एउटा मन्त्र रहेको छ, यसलाई स्मरण गर्ने अथवा यसलाई उच्चारण गर्दै आफूले दत्युन टोक्ने, एउटा चाहिँ दत्युन टोक्ने, फेरि एकचोटि उच्चारण गर्ने, फेरि एकचोटि दत्युन टोक्ने, फेरि एकचोटि उच्चारण गर्ने, यो पनि गर्न सकिन्छ। भएन भने एकचोटि उच्चारण गर्ने अनि दत्युन टोक्दै आफूले चाहिँ राख्ने अथवा कतै सुरक्षित तरिकाले फाल्ने। मुख दुर्गन्धनाशाय दन्तानाञ्च विशुद्धये वनाय च गात्राणां कुर्वेहं दन्तधावनम। मेरो मुखका दुर्गन्धहरू चाहिँ यो दत्युनले हटाओस् भन्ने यस्तो भाव लिएर आफूले दत्युन टोक्नुपर्दछ। अपमार्गले दाँत माझ्ने अथवा अपमार्ग टोकेर फाल्ने, नदी फोहोर हुने गरी हामीले यी कर्महरू चाहिँ गर्नु हुँदैन। आफूले टोकेको अपमार्गलाई सही व्यवस्थापन चाहिँ गर्नु यो राम्रो हुन्छ। अब यसपछि ऋषि पञ्चमीको दिनमा स्नान गर्दा वा नुहाउँदा के के लगाएर नुहाउनु पर्दछ त? सर्वप्रथम तुलसीको फेदको माटो वा कुनै पनि तीर्थ, पवित्र कुनै पनि स्थल आदिबाट ल्याएको माटो छ भने शरीरको तीन भागमा लगाउने, शिरमा, शरीरको बीच भागमा अनि कम्मरभन्दा तल आफूले दल्नु पर्दछ। अब तुलसीको फेदको माटो, पवित्र माटोलाई कसरी चाहिँ आफूले कम्मरभन्दा तल लगाउनु होला र भनेर हजुरहरूले यो प्रश्न गर्नुहुन्छ। हजुरहरूमा यस्तो भाव छ भने हजुरहरूले आफूले स्पर्श गराउने अनि जस्तै शिरमा अनि शरीरको बिचमा अनि आफूले कम्मरभन्दा तल कुनै पनि शरीरको भागमा स्पर्श गराउने अनि कम्मरभन्दा माथि चाहिँ मजाले दल्ने र अरू क्षेत्रबाट ल्याएका कुनै पनि शुद्ध माटोहरू छन् भने आफूले मजाले शरीरभरि दल्न सक्नुहुनेछ। अब शरीरमा माटो पर्दाखेरि पनि हामीलाई त्यो पृथ्वी तत्त्व प्राप्ति हुन्छ। हेर्नु, पञ्चतत्त्वले बनेको शरीर हो। हामीलाई पञ्चतत्त्व ब्यालेन्स भयो भने विभिन्न रोगहरू पनि कम्ती लाग्छ। आजभोलि त खाली खुट्टै हामीले हिँड्न छोड्यौँ, माटो नै स्पर्श गर्न छोड्यौँ। हेर्नु कति ठुलो चाहिँ समस्याहरू व्यक्तिहरूमा पर्दै आएको छ। त्यसैले यी कर्महरू अवश्यमेव गर्नुपर्दछ। अब त्यस पछाडि कुशलाई पनि शरीरको तीन ठाउँमा स्पर्श गराउने, त्यसरी नै जसरी माटो हजुरहरूले गराउनु भयो। त्यस पछाडि शुद्ध गाईको गोबर पनि शरीरको तीन भागमा हजुरहरूले दल्न सक्नुहुन्छ र दल्नु पर्दछ। अनि तिल जौ पनि शरीरको तीन भागमा स्पर्श गराउन सकिन्छ। दुबोलाई शरीरको तीन भागमा स्पर्श गराउने, यसो गरेर आफूले त्यस पछाडि नुहाउने। हजुरहरू कतै विदेशतिर हुनुहुन्छ, यी सबै सामग्रीहरू पाइएन भने हजुरहरूले तिल जौलाई आफूले कुनै पनि जलमा राखेर पनि स्नान गर्न सक्नुहुन्छ। गङ्गाजल, दुबो जे जति भेटिन्छ त्यति मात्रैले भए पनि हजुरहरूले स्नान गर्नुहोला। सप्त ऋषिहरूको आशीर्वाद मिलोस्, माता अरुन्धतीको आशीर्वाद मिलोस् भनेर आफूले ऋषि पञ्चमीको सामान्य भन्दा सामान्य भए पनि कर्म गर्नुहोला। अब यसो गर्नाले वर्षभरिका जान अन्जानमा गरिएका सम्पूर्ण पापहरू नाश हुन्छ। यति मात्र होइन, यी कुश, दुबो, अपमार्ग, तिल, जौ, शुद्ध माटो, गाईको गोबर आदि शरीरमा लगाएर नुहाउनाले आयु आरोग्यतामा वृद्धि हुन्छ, शरीरमा केही ऊर्जामा वृद्धि हुन्छ। यी कुराहरू रहेका छन्। ऋषि पञ्चमीको व्रत पूजा गाउँघरतिर चलन के छ भने विवाहित आमा दिदीबहिनीहरूले मात्र चाहिँ पूजा गर्नुपर्दछ भन्ने यो चलन छ। तर यो पूजा सबैले गर्न हुन्छ। विवाहित अविवाहित सबै मिलेर आफूले चाहिँ पाप दोष शान्तिका लागि र शरीरमा प्राप्त हुने ऊर्जाका लागि विवाहित अविवाहित भनेर छुट्याउनु यो राम्रो हुँदैन। त्यसैले कन्याकुमारीले पनि ऋषि पञ्चमीमा मजाले स्नान गर्ने, पूजा गर्ने यो कर्म गर्नुपर्दछ। प्रत्येक वर्ष यी कर्महरू गर्नाले घर परिवारमा सुख शान्ति समृद्धिमा वृद्धि हुँदै जान्छ र तपाईँ हामीले जन्मिएर लिएर आउँदाखेरि चाहिँ ऋषि ऋण हामीमा आएको हुन्छ, सँगसँगै त्यो बिस्तारै हट्दै जान्छ। ऋषि पञ्चमीको व्रत कति वर्षसम्म गर्नुपर्दछ त? सकिन्छ भने बाँचुन्जेल आफ्नो शरीर अवस्थाले भ्याइन्जेल व्रत बस्ने र ऋषि पञ्चमीमा गर्ने कर्म गर्ने स्नान पूजा मात्रै भए पनि गर्नुपर्दछ। नभए पनि कम्तीमा 7 वर्ष चाहिँ ऋषि पञ्चमीको व्रत बस्नु, त्यस पछाडि उद्यापन गर्न सकिन्छ। तर ऋषि पञ्चमीमा गर्नुपर्ने स्नान चाहिँ हामीले शरीरले भ्याइन्जेलसम्म सकिन्जेलसम्म गरिरहनु राम्रो हुन्छ। अब यस दिनमा ऋषि पञ्चमीको पूजा सामूहिक रूपमा अथवा आफूले व्यक्तिगत रूपमा गर्न सकिन्छ। गुरुहरूलाई घरमै बोलाएर पनि पूजा हजुरहरूले लगाउन सक्नुहुन्छ, नत्र आफूले भए पनि कतै परदेशमा हुनुहुन्छ, गुरुहरू भेट्नु भएन, गाउँघरमा कसैले पनि व्रत बसेनन्, हजुरहरूले सामूहिक पूजा पनि लगाउन सक्नु भएन भने आफूले आफ्नो धर्म नछोड्नु। कतै सामूहिक पूजा लाग्ला कि अब म त्यहाँ गएर मात्रै पूजा गर्छु व्रत बस्छु भनेर नभन्नु। अरूले जेसुकै गरून्, आफूले आफ्नै घरमा भए पनि अरू कसैले गरेनन् भने सकियो भने त सामूहिक रूपमा सबैलाई चाहिँ जागरुक बनाएर आफूले पूजा लगाउने, नभए पनि आफूले मात्रै भए पनि पूजा गर्ने ठाउँमा भए पनि अरुन्धती सहित सप्त ऋषिहरूको स्मरण गरेर पूजन गर्नु। मैले गत सालमा पूजा विधि सहित सबै बताएको एउटा भिडियो रहेको छ, त्यसको लिङ्क तल डिस्क्रिप्सनमा राखिनेछ। त्यो भिडियो बजाउँदै पनि हजुरहरूले पूजा गर्न सक्नुहुन्छ। त्यति लामो विधि झन्झट भयो गुरु भन्नुभयो धेरैजनाले। अब म यहाँ हजुरहरूलाई अप्ठ्यारो भयो भने केही विधिहरू बताउँदैछु। केही नगर्नुभन्दा केही गरेको राम्रो, त्यसका लागि मैले यो छोटो छरितो तरिका हजुरहरूलाई बताउन खोजिराखेको छु। सम्भव भएन, हजुरहरू परदेशमा हुनुहुन्छ, पुरा पूजा विधि गर्न सक्नु भएन भने हजुरहरूले बिहानको गर्ने कर्म गरिसकेपछि, स्नान आदि कर्म गरिसकेपछि आफूले नित्य पूजा गर्ने ठाउँमा आउनुहोला, शुद्ध वस्त्रहरू धारण गर्नुभएको हुन्छ। त्यस पछाडि दियो बाल्नुहोला अनि गणेश भगवानलाई दुबो, चन्दन, फुल, अक्षता आफूले चढाउनुहोला। त्यस पछाडि हातमा जल, कुश, तिल लिएर अथवा कुश भएन भने दुबो राखेर सङ्कल्प गर्नुहोला। आफू बसेको ठाउँ, आफ्नो गोत्र अनि आफ्नो नाम सम्झिएर आज मैले ऋषि पञ्चमीको दिनमा जे जे सामग्री जुटेको छ, मैले आफूले जसरी स्थापना गर्न जाने त्यसै स्थापना गरेको ठाउँमा ऋषि सप्त ऋषिसहित अरुन्धती सहित आएर मलाई आशीर्वाद दिनुहोस् भन्ने उद्देश्यले मैले सकेको पदार्थले पूजा गर्दैछु, आशीर्वाद दिनुहोला भनेर आफूले हातको जल, कुश अथवा जे जे लिनुभएको छ हजुरहरूले चाहिँ भगवानको अगाडि छोडिदिनु होला। अब हजुरहरूले दियो, कलश, गणेशको पूजन गर्नुहोला अनि सप्त ऋषिहरूको नाम उच्चारण गर्दै अरुन्धतीको पनि पूजा गर्नुहोला। एउटा थालीमाथि चामल राखेर 7 ठाउँमा वरिपरि पैसामाथि सुपारी राख्न सक्नुहुनेछ अनि बिचमा पनि एउटा डलर पैसा माथि सुपारी राख्न सक्नुहुनेछ। वरिपरि राखेको चाहिँ सप्तऋषि र बिचमा राखेको चाहिँ अरुन्धतीलाई सम्झेर हजुरहरूले पूजन गर्न सक्नुहुन्छ। दियो कलश गणेशको पूजन गरिसकेपछि पूर्वतिरबाट हजुरहरूले वरिपरि दाहिने जसरी घडी घुम्छ नि पूर्व दिशातिरबाट वरिपरि पूजा गर्दै आउनुहोला। ओम कश्यपाय नमः भनेर चन्दन फुल अक्षताले पूजा गरिदिनु होला। जे जे पदार्थ आफूले जुटाउनु भएको छ पूजन गरिदिनु होला। ओम अत्रय नमः भनेर पूजा गरिदिनु होला। ओम भरद्वाजाय नमः भनेर पूजा गरिदिनु होला। ओम विश्वामित्राय नमः भनेर पूजा गरिदिनु होला। ओम गौतमाय नमः, ओम जमदग्नय नमः, ओम वशिष्ठाय नमः भनेर हजुरहरूले वरिपरि पूजा गरिसकेपछि बिचमा 7 ठाउँमा वरिपरि पूजा गरिसक्नुभयो नि त। अब बिचमा अरुन्धतीलाई सम्झिएर ओम अरुन्धत्यै नमः भनेर हजुरहरूले चन्दन, फुल, अक्षता, धूप, दीप, नैवेद्य के के बनाउनु भएको छ, पाद्य अर्घ्यहरू बनाउनु भएको छ भने त्यसले पनि पूजा गर्न सक्नुहुनेछ। अब त्यस पछाडि हजुरहरूले 7वटा अलग अलग पालामा बत्ती बालेर पनि सप्तऋषिहरूको स्मरण गरेर त्यही बत्तीमा 7वटा फुल चढाएर 7वटा फल चढाएर पनि हजुरहरूले स्मरण गर्न सक्नुहुनेछ। यति हो, यो पावन दिनमा सप्तऋषिको अरुन्धतीको स्मरण चाहिँ गर्नुपर्दछ। कुनै न कुनै विधिले, कुनै न कुनै हिसाबले यो कुरामा विचार पुर्याउनुहोला। अब त्यस पछाडि हजुरहरूले कपुर आरती गरिदिन सक्नुहुन्छ अनि पुष्पाञ्जली गरेर चाहिँ फुल चढाइदिन सक्नुहुन्छ। नमस्कार गर्ने, प्रार्थना गर्ने, क्षमा माग्ने अनि सप्तऋषिलाई अरुन्धतीलाई अर्घ्य चढाउने। हजुरहरूले अर्घ्य बनाउन आउँछ, मैले बारम्बार हरेक भिडियोमा बताउँदै आएको छु। एउटा कुनै पनि पात्र दुनामा भए पनि हजुरहरूले पानी, दुध, कुस्का टुक्रा, दही, सर्स्यौँ, दुबो, तिल, अक्षता राख्नुहोला। अनि हजुरहरूले एउटा फल राख्नुहोला, सुपारी राखे पनि हुन्छ। अनि हजुरहरूले सप्तऋषिसहित अरुन्धतीलाई अर्घ्य चढाउनुहोला। अब ऋषि पञ्चमीको दिनमा हजुरहरूले यी माथि बताएका विधि गर्न सक्नु भएन भने छेउमा शिवजीको मन्दिर भए त्यहाँ गएर हजुरहरूले चाहिँ आफूले चन्दन, फुल, अक्षता चाहिँ धूप दीप सहित बिल्वपत्र चढाउने यी कर्महरू गरेर पनि भगवान शिवजीको पूजा गरेर पनि विशेष सप्तऋषिहरूलाई सम्झिन सक्नुहुन्छ। घरमा नै हजुरहरूले शिवलिङ्ग राख्नु भएको छ, मन्दिर छेउमा नभए घरमै शिवलिङ्गमा अथवा शालिग्राम भगवानमा सम्पूर्ण देवीदेवता चाहिँ रहनु भएको हुन्छ। शालिग्राममा, शिवलिङ्गमा ऋषिसहित सबै देवी देवताहरूको वास हुने भएका कारणले गर्दा त्यहीँनिर सप्तऋषिहरूलाई सम्झेर 7वटा फुल चढाइदिने, अरुन्धतीलाई सम्झेर फेरि एउटा फुल चढाइदिने, यी कर्महरू गरेर पनि आफूले चाहिँ ऋषि पूजन गर्न सकिन्छ। हजुरहरूले आफूले यसरी पनि अगाडि बढ्न सक्नुहुन्छ। मैले भन्न खोजेको कतै परदेशमा हुनुहुन्छ, कतै सम्भव भएन भनेको कुराहरू यो हो। अनि त्यहीँनिर हजुरहरूले फल चढाइदिने, धूप दीप देखाइदिने, आफूले चाहिँ सप्तऋषिको पूजन गर्दैछु मैले शिवलिङ्गमा अथवा चाहिँ शालिग्राममा भनेर आफूले त्यो भाव लिएर अगाडि बढ्ने। अब हजुरहरूले व्रतको पारण गर्नका लागि विशेष यसरी चाहिँ पूजन गर्नुभयो, आफूले जसरी सक्नुहुन्छ, जहाँ सक्नुहुन्छ, जुन विधिले सक्नुहुन्छ पूजन गर्नुभयो, व्रत बस्नुभयो, कथा सुन्ने मजाले, अनि चाहिँ आफूले चाहिँ भोलिपल्ट जब हुन्छ व्रतको पारण गर्नका लागि बिहान भइसकेपछि भोलिपल्ट भगवानको सेवा आराधना पूजा गरेर केही दान दक्षिणा आदि गरेर भगवानमा चढाएको जल फल आदि ग्रहण गरेर पारण गर्नुहोला। अब हजुरहरूको 7 वर्ष पुगिसक्यो अथवा त्योभन्दा पनि धेरै हजुरहरूले वर्ष व्रत बसिसक्नुभयो, उद्यापन गर्न चाहनुहुन्छ भने अथवा समापन साङ्गे गर्न चाहनुहुन्छ भने हजुरहरूले कोही गुरुहरूलाई बोलाएर हवन गराउनुहोला पूजनसहित। कोही गुरुहरू ब्राह्मणहरू हजुरहरूले भेट्नुभयो भने, भएन भने पूर्णपात्र गरेर गौदान गरेर भए पनि व्रतको समापन गर्न सक्नुहुनेछ। कोही ब्राह्मणी चाहिँ दम्पतिलाई भेट्नुभयो भने सकिन्छ भने 7 नभए पनि एकजनालाई मात्रै भए पनि ऐना चुरा धागो सहितका 16 श्रृङ्गारले युक्त भएका सामग्रीहरू चाहिँ आफूले दिने ब्राह्मणीलाई। अनि विशेष वस्त्र, जोर वस्त्र भयो, पूर्णपात्र सिधा गुरुलाई वस्त्रदान, भेटीदान आदि गरेर व्रतको समापन गर्न सक्नुहुनेछ। यी विधि विधानहरू रहेका छन्। आफूले लामो तरिकाले, छोटो तरिकाले जसरी गरे पनि भयो, जुन विधिले आफूले सक्नुहुन्छ शुद्ध भाव लिएर चाहिँ अगाडि बढ्नुहोला। भगवान भावको भोको हुनुहुन्छ। हजुरहरूका सम्पूर्ण दोषहरू शान्ति हुन्छ। सबैलाई ऋषि पञ्चमीको फल मिलोस्, शुभकामना भन्दै म आज्ञा चाहन्छु। भिडियोलाई सेयर गरिदिन नभुल्नुहोला। जय।